इन्फर्मेसन रिटेन्सनको लागि बेस्ट ह्याबिट चाहिँ के हो? जस्तो कि रिसेन्टली मैले यो थुप्रै मगाउने गेस्टहरूलाई पनि सोध्छु जो चाहिँ बुक्सहरू पढ्नुहुन्छ, कतिजनाले नोट्स लेख्ने गर्नुहुन्छ, कतिजनाले चाहिँ एउटा सर्टन पोर्सन पढिसकेपछि चाहिँ किताब बन्द गरेर त्यसको बारेमा सोच्नुहुन्छ होला। सो कतिजनाले चाहिँ कतिवटा बुक जस्तो कि मैले रिरिड गरेको छु र एभ्री सिङ्गल टाइम रिरिड गर्दाखेरि ओके नयाँ इन्फर्मेसन आएको जस्तो पनि फिल हुन्छ। सो इन्फर्मेसन रिटेन्सनको लागि बेस्ट प्र्याक्टिस के होला?
अब विकास सर भन्नुहुन्छ?
ठिक छ, भन्नु।
हजुर, के छ भने जस्तो अघि नैदेखिको हाम्रो लामो डिस्कसनले अब कन्क्लुजनमा हामीलाई कहाँ ल्याइपुर्याएको छ भने हामी विषय केन्द्रित अध्ययन गऱ्यौँ भने हामीसँग सम्झिनुपर्ने कुराहरू पनि कम हुन्छ। हेर्नुहोस्, हाम्रो दिमाग लाई धेरै भार दिनु हुँदैन। जस्तो अघि नै विकास सर र मैले पनि कुरा गरिराखेको थियौँ, हामी धेरै चिन्ता चाहिँ सम्झिने कुरामा गर्छौँ, हामीले चिन्ता अलिकति बिर्सिने कुरामा पनि गर्नु परेको छ।
डिफल्ट मोड बिर्सिनु हो, मस्तिष्कको डिफल्ट मोडै बिर्सिनु हो क्या, धेरै सम्झिराख्नु पर्ने होइन।
त्यो
सम्झिनु त पछिल्लो आवश्यकता हो, अहिलेको आवश्यकता हो।
अब तपाईँले एउटा दायरा निर्माण गर्नुभएपछि जस्तो तपाईँले फिक्सनमा मात्रै तपाईँ केन्द्रित हुनुहुन्छ भने तपाईँले अरू कुराहरू सम्झिनु परेन। त्यही फिक्सनको कुराहरू चाहिँ यो किताबमा के छ कसो छ भने तपाईँलाई बेसिक आइडिया त हुन्छ यो किताबमा यस्तो छ भन्ने। म चाहिँ नोट बनाउने गर्छु आफूले पढेको किताबहरू। अघि नै मैले भने मेरो राम्रो नराम्रो एउटा हेबिट, पहिलो कुरा त म किताबमै लेख्छु एकदमै। मेरो किताब चाहिँ दोस्रो मान्छेले सम्भवतः पढ्यो भने इन्जोय गर्दैन, या कसैलाई चाहिँ फेरि के हुन्छ भने अर्को मान्छेले यो किताबलाई कसरी सोचिराखेको छ भन्ने भ्यू खोज्ने मान्छेलाई चाहिँ मेरो किताब महत्त्वपूर्ण हुन्छ। मैले त्यसमा लेखिरहेको हुन्छु, मलाई क्वेसनहरू आयो भने त्यहाँ प्रश्न गरिरहेको हुन्छु, त्यसको चाहिँ तपाईँको अल्टरनेटमा यो कुरा त यस्तो हो भनेर पनि ती नोट बनाएको हुन्छु मैले, होइन, डिपेन्ड अन। अनि अर्को चाहिँ म आफ्नो नोटमै पनि किताबको बारेमा लेख्ने गर्छु, होइन, आफूले पढिरहेको कुराहरू यसमा के इन्फर्मेसन छ, के छ, कसो छ भनेर नोट बनाउँदै पढ्ने गर्ने गरेको हुन्छु। अनि मैले अघि नै भने एउटा मान्छेले सिँगै जीवनमा जीवनका सारा दुःखहरूलाई धुँदै धुँदै किताब पढ्नुपर्ने हामी जस्ता मानिसहरूले कति नै किताब पढ्छौँ होला र सम्भवतः त्यही 1000 किताब पढ्छौँ होला, 1500 किताब पढ्छौँ होला, अलिकति बढी किताब नै पढ्ने गरी जोड गऱ्यौँ भने 3000 किताब पढ्छौँ होला। पढ्ने नै पेसा गरेर तपाईँको चाहिँ एकदमै extreme form of the reader बन्ने हो भने 4800 किताब पढ्दो रहेछ एउटा मान्छेले, 5000 किताब पढ्दो रहेछ। अब तपाईँ हामी जस्तो 500-700 किताब, 1000 किताब पढ्नुपर्ने मान्छे, अनि त्यो पनि अब हामी त्यसमा फिक्सनहरू, कथा भनेको कथा, कविता, उपन्यासहरूलाई त्यसलाई हटाएर हाम्रो स्पेसिफिक विषयको किताब हिसाब गऱ्यो भने त 300-400 किताब हामीसँग हुने रहेछ, होइन। अनि त्यो 300-400 किताब पनि सबै सम्झिनु नपर्ने होला, हामीलाई कुन टपिक्समा के कुरा चाहिएको छ भन्ने कुरा हेर्दै गयो भने 100वटा किताब म्याक्सिमम् हामीसँग आउँछ होला। र त्यो 100वटा किताबको पनि अझ तपाईँले मेजर गर्नुभयो भने 25-30वटा किताबले तपाईँलाई एउटा चाहिँ विषयमा केन्द्रित गर्छ होला र 25-30वटा किताब सम्झिन सकिन्छ जस्तो लाग्छ मलाई। सबै कुरा त सम्झिन्न, तर यो किताबमा के छ भन्ने कुरा तपाईँलाई मोटामोटी थाहा हुन्छ। अब तपाईँ के गर्नुहुन्छ, दोहोऱ्याएर तेर्याएर त्यो किताब चाहिँ तपाईँलाई चाहिने सन्दर्भ अनुसार फेरि पल्टाउनुहुन्छ अनि आफूलाई चाहिएको कुरा चाहिँ तपाईँसँग नोट पनि हुन्छ, किताबमा पनि तपाईँले चाहिँ काहीँ पाना दोब्याउनु भएको हुन्छ, अघि दीक्षाजीले भन्नुभएको जस्तो त्यसमा हाइलाइट गर्नुभएको हुन्छ, होइन। अनि त्यस्तो आफ्नो ह्याबिट अनुसार अनि त्योबाट लिएर त्यसरी नै हामी चाहिँ, जस्तो मेरो हिसाबमा कुरा गर्ने हो भने कुनै किताब मैले 20चोटि 25चोटि पनि पढेको मेरो अनुभव छ। जस्तै मैले अघि नै पनि भने प्रोफेसर डेभिड रेखको किताब Who We Are and How We Got Here मैले मोर देन 20 टाइम्स पढेको छु, होइन। कतिपय जेनेटिक्स रिपोर्ट्सहरू मैले कम्तीमा 5 चोटि नपढेको कुनै जेनेटिक रिपोर्ट्स नै छैन, आफूलाई आवश्यक परेका जेनेटिक रिपोर्ट्सहरू, होइन। अब जस्तो origin of sexuality, origin of religion, अनि हाम्रो यहाँ चाहिँ के छ भने त्यो education in ancient India, agriculture in ancient India, female womens in ancient India, rulers in ancient India भन्ने त्यो एन्सेन्ट इन्डिया प्राचीन भारतको चाहिँ त्यो विषयगत किताबहरूको सिरिज छ यसमा छापेको किताबहरू। त्यो किताबहरू मैले 3-4 चोटि दोहोऱ्याएर पढेको छु, किनभने मैले इन्डियन सबकन्टिनेन्टको इन्स्टिट्युसनहरूको फर्मेसन र त्यसको चाहिँ विचार निर्माणको प्रक्रियामा काम गरिराखेको हुनाले मलाई त्यो पटक पटक त्यो किताबको भिजिट रिभिजिट गर्नुपर्ने आवश्यकता is this all the things depends on तपाईँको रिक्वायरमेन्ट, होइन। त्यस्तो हुन्छ। र सम्झिनको लागि नोट बनाउने मेरो आफ्नो प्र्याक्टिसको कुरा गर्दाखेरि तपाईँको कसैको बानी हुनसक्छ, तपाईँले एकचोटि पढेको कुरा चाहिँ तपाईँलाई जिन्दगीभरि चाहिँ सम्झिने पनि हुनसक्छ। मेरो चाहिँ त्यो लेभलको दिमाग छैन, म नोट बनाउँछु, किताबमा पनि लेख्छु अनि सर्ट लिस्ट गर्छु। जस्तो मेरो ऱ्याकमा किताब राख्दाखेरि के हुन्छ भने मैले एकदमै धेरै झिकिरहनु पर्ने किताबहरू चाहिँ एक ठाउँमा हुन्छ, अनि कोही कोही बेलामा रिफरेन्स गर्ने किताबहरू अलि माथि अलि दायाँ बायाँ हुन्छ, त्यसरी पनि गरिन्छ। अनि रिरिडिङ त गरि नै हालिन्छ।
यसमा मैले एउटा कुरा थपेँ, किनभने चाहिँ एज अ बिगिनर पढ्ने बेलामा मैले एउटा स्ट्रगल गरेको कुरा के थियो र म कहाँतिर धेरै टाइम वेस्ट गरेँ भनेपछि पढ्दै गयो, अनि त्यसपछि पढ्दै गएपछि अर्को पेज पल्टाएँ, अलिकति तल पुगिसकेपछि अब वर्ड पर वर्ड त याद हुँदैन रहेछ, अनि त्यो नर्मल रहेछ कि।
हुँदैन।
हो,
म चाहिँ के गर्थेँ भनेपछि फेरि पढ्यो, अनि फेरि अलिकति कता गइसकेपछि फेरि पढ्यो, त्यही ठाउँमा अड्के अड्के हुने रहेछ कि। तर पछि के रियलाइज गरेँ भने चाहिँ एउटा सेक्सन या एउटा च्याप्टर पढ्दाखेरि त्यहाँको मेन जिस्टहरू मैले पाएँ कि पाएन, त्यो एनालाइज गर्नलाई जरुरी छ। त्यसपछि फेरि फर्केर जानु भने अर्कै कुरा हो। एउटा किताब पढ्थ्यो फेरि फर्केर जानु भने एउटा कुरा हो, तर अड्किराख्यो वर्ड बाई वर्ड, सेन्टेन्समा सेन्टेन्स नै मैले याद गरेको छु कि छैन, त्यहाँ
त्यही भएर पढाउनु
त्यो आवश्यक छैन, त्यो आवश्यकै छैन।
अड्किने रहेछ क्या। हो, सबकन्सियसली इन्फर्मेसन त रिटेन भइराख्ने रहेछ।
जस्तो तपाईँले एउटा किताब पढ्दाखेरि चाहिँ तपाईँले एउटा किताब पढेर त्यो किताबको चाहिँ अब भनौँ न word by word, line by line, paragraph by paragraph, page by page चाहिँ तपाईँले सम्झिन आवश्यक छैन।
सम्भव छैन,
त्यो सम्झन सम्भवै छैन त्यसरी।
त्यो छैन।
र यो मैले धेरै पछि मैले रियलाइज गरेँ, किनभने
त्यही
त्यो जस्तो हो
धेरै टाइम मैले यसैमा वेस्ट गरेँ क्या।
भएर आरम्भिक रूपमा किताब सुरु गर्ने भनेको आख्यानबाट भनेको, किनभने त्यो सम्झिनु पर्दैन, तपाईँ घटना सम्झे पुग्छ क्या, पात्र सम्झे तान्छ नि तपाईँलाई।
हो हो, त्यसको स्टोरी तपाईँलाई थाहा भए हुन्छ होइन। जस्तो अघि नै हामीले भनेको थियौँ नि, त्यो समरी चाहिँ अहिले चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स आयो, अनि गुगल प्लेटफर्महरूमा पनि त्यस्तै एल्गोरिजमहरू राखेको छ।
हो,
तिनीहरूले चाहिँ तपाईँ जस्तो अहिले तपाईँ गुगलमा कुनै कुरा सर्च गर्नुहोस्, त्यसले इन्टरनेट स्पेसमा भएका तमाम सामग्रीहरू रिड गरेर तपाईँलाई विदिन अ मिली सेकेन्ड अथवा विदिन अ सेकेन्ड त्यसको समरी तपाईँलाई दिइदिन्छ।
समरी दिन्छ।
तपाईँले स्पेसिफिक कुनै विषयको गुगल गर्नुभयो भने पनि तपाईँले पढ्ने भनेको चाहिँ अब त्यो समरी पढ्ने भनेको होइन, तपाईँले पढ्ने भनेको चाहिँ तपाईँले सिँगै किताब पढेर त्यो लाइन निर्माण गर्ने हो तपाईँभित्र।
त्यो फिक्सन पढ्यो भने चाहिँ के हुन्छ भने तपाईँलाई तान्दो रहेछ क्या,
तपाईँले लाइन बाई लाइन सम्झिन आवश्यकै छैन। अब तपाईँ स्पेसिफिक विषयमा जानुभयो, अझ जस्तो हार्ड साइन्समा जानुभयो, हिस्ट्रीमा जानुभयो, इभोल्युसनमा जानुभयो, अथवा तपाईँको चाहिँ कुनै संस्कृतिमै जानुभयो, एन्थ्रोपोलोजीमा जानुभयो, सोसियोलोजीमा जानुभयो भने चाहिँ अब तपाईँ के गर्न थाल्नुहुन्छ भने कुनै किताब पढ्नुहुन्छ, तपाईँ नोट बनाउन थाल्नुहुन्छ, तपाईँ चाहिँ किताबमा चाहिँ तपाईँको यो किताब चाहिँ महत्त्वपूर्ण छ भनेर, जस्तै हामी पनि किताबहरू सर्ट आउट गर्छौँ होइन, किन्छौँ।
सट्ट
एक समय चाहिँ किताब तपाईँको भेटेको किताबहरू किन्छौँ, बिस्तारै त्यसलाई चाहिँ गाउँतिर लाइब्रेरी खोलिरहेको हुन्छ, जिल्लातिर खोलिरहेको हुन्छ, कोही इच्छुक साथीहरू हुनुहुन्छ होइन, यो किताब चाहिँ म पढ्छु भन्नुहुन्छ, हामी त्यसलाई सर्ट आउट गर्दै गएर अनि यो किताब चाहिँ मलाई नभई हुँदैन भन्ने किताब राखेर अरू सर्ट आउट गर्छौँ होइन। अनि त्यो किताबहरूको नोट हामीसँग हुन्छ, अनि त्यसलाई रिरिड गर्छौँ आफूलाई आवश्यक पऱ्यो भने, गर्ने त्यही हो। नत्र यो सबै सबै सम्झिनको लागि हामीसँग त्यति धेरै दिमाग छैन।
सकिँदैन। फेरि त्यो एउटै विषयमा केन्द्रित हो भने के हुन्छ भने इन्टर रिलेटेड हुन्छ क्या किताबहरू। जस्तो तपाईँले उहाँले भन्नुभयो who we are and how we come here, David ड्रेकरको how we got here भन्ने किताब, त्यो किताब सुरुमै पढ्दा नबुझ्न सक्नुहुन्छ तपाईँले, त्यो तपाईँले अक्षरशः बुझ्न थाल्नु तपाईँ पछि पढ्नुहुन्छ, त्यसलाई जति बुझ्नुभयो छोडिदिनुहोस्।
Who we are and how we got here भन्ने हो,
त्यसपछि त्यहीसँग सम्बन्धित अथवा प्राचीन के भन्छ यसलाई प्रि हिस्टोरिक माइग्रेसनको बारेमा थप किताबहरू पढ्दै जानुहोस्, त्यसपछि बल्ल तपाईँ ओहो त्यहाँ पनि थियो भन्ने थाहा हुन्छ तपाईँलाई। जब किताबहरू एकअर्कासँग इन्टर रिलेटेड हुन्छ, विषयवस्तु एकअर्कासँग जोडिएका हुन्छन्, त्यसपछि तपाईँ मल्टिपल किताब पढ्दै जाँदाखेरि बल्ल त्यो एकअर्कासँग टुटेका हुन्छ नि, जोडिन थाल्छ, जोडिन थाल्छ।
कडीहरू डटहरू चाहिँ जोडिन थाल्छ त्यसमा।
त्यसपछि तपाईँलाई एउटा साङ्गो पाङ्गो ठुलो बृहत् चित्र आउँछ क्या, सबैको त्यही हो,
एकदमै विकास सरले अहिले भन्नुभएको कुरा चाहिँ म जोड दिएर के भन्न चाहन्छु भने, जस्तो तपाईँले साइन्सकै इभोल्युसनकै इभोल्युसनरी बायोलोजीकै किताब खोज्नु भएर ह्युमन माइग्रेसन चाहिँ how they came to India, Indian subcontinent भनेर खोज्नुभयो भने एउटै किताबमा पूर्ण चित्र पाइँदैन।
पाइँदैन।
अब हामीहरू चाहिँ के गर्छौँ भने डटहरू जोड्दै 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 आउँछौँ होइन। जस्तो किताब पढ्छौँ, अनि किताब पढ्दै जाँदाखेरि मलाई गजबले लागेको चाहिँ the Neanderthal Man in Search of Lost Genome भन्ने एउटा किताब मैले फेला पारेँ होइन।
लस जिनोममा
अनि त्यो चाहिँ स्वान्टे प्याबोमाथि लेखिएको किताब थियो, जसले चाहिँ पोहोर साल 2023 को चाहिँ फिजियोलोजीमा नोबेल प्राइज पाउनुभयो।
नोबेल प्राइज
मैले उहाँमाथि सेतोपाटीमा लामो आर्टिकल पनि लेखेको थिएँ होइन। त्यसले चाहिँ तपाईँको के छ भने मलाई के जानकारी दियो भने हामी होमोस्यापियन्स भनेको मान्छे त हामी होमोस्यापियन्स मात्रै होइन रहेछौँ जेनेटिकल्ली, हामीले त निएन्डरथलको तपाईँको चाहिँ अदर ह्युमन स्पेसिसको पनि जिनम चाहिँ इनहेरिट गरिराखेका रहेछौँ भन्ने कुरा।
मिक्स छ, जिनोम
यो चाहिँ के हुन्छ नि इन्टरकनेक्सन हुन्छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई त्यो डटहरू जोड्दै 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 आएर अनि एउटा पिक्चर बनाउने भए भएर पनि तपाईँ स्पेसिफिक विषयमा जानु भइसकेपछि यो चिन्ता गरिरहनु पर्छ।
कनेक्टेड हुन्छ।
पढ्न जसले सुरु गरिराख्नु भएको छ यो कसरी सम्झिने, भोलि के गर्ने भन्ने कुरा चिन्ता छोडिदिनुहोस्, पढ्ने रमाउने।
मलाई रमाइलो लागेको भने त्यो सेल्फिस जिन भन्ने त्यस रिचर्ड डकिन्स,
सेल्फिस चेन कति गाह्रो भएको त्यो बुझ्नलाई,
सेल्फिस।
त्यो सेल्फिस जिन मैले पहिलोपल्ट मेरो हातमा त्यही किताब पऱ्यो। त्यो किताब पढ्न खोज्छु फुट्दैन, ओहो म त राम्रै पाठक मान्छे, यति मोटो चाहिँ मलाई यस्तो चिज चुनौती दिने भनेपछि मैले जति बुझेँ नबुझेको छोडिदिएँ मैले।
त्यो फेरि यति मोटो छ होइन।
त्यसपछि त्योसँग सम्बन्धित किताबहरू पढ्दै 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 गएँ। अब बल्ल यो स्टेजमा आएपछि मैले दर्जनौँ किताबहरू पढिसकेपछि इभोल्युसनको सम्बन्धमा, जेनेटिक्सको सम्बन्धमा, ह्युमन बायोलोजीको सम्बन्धमा पढिसकेपछि बल्ल मलाई त्यो किताबको एउटा खाका आयो क्या। पढ्दाखेरि मैले फेरि बुझेँ, रिडिङ किन पनि गर्नुपर्छ भने तपाईँले पछिल्लोपल्ट पाएको ज्ञानको आलोकमा त्यो नयाँ पुरानो किताबलाई फेरि पढ्नुहोस् त तपाईँको पठनै फरक हुन्छ क्या।
हो।
मलाई केही कुराहरूमा जस्तो मैले चाहिँ त्यो के अरे गुन्टर ग्रास कि सरी जासे सारामागोको the Gospel According to Jesus Christ भन्ने किताब छ, त्यो नोभेल हो किताब। त्यो किताब मैले तेस्रोचोटि चौथोचोटि रिडिङ गर्दाखेरि अझ त्यसको छुट पाउने प्लेजर अर्कै आनन्द हुन्छ क्या। तपाईँले कुनै किताब बुझ्ने कुरामा तपाईँको अन्डरस्ट्यान्डिङले, तपाईँको एउटा आग्रहले पनि ठुलो फरक पार्दो रहेछ। अनि किताबमा सम्झिराख्नुपर्ने ज्ञान रिटर्न गर्ने कुरामा म यताबाट जोडिएँ फेरि। रिटर्न गर्ने कुरामा पहिलो कुरा त आफूले जानेको कुरा कसैसँग साथै विमर्श गर्ने, साथीहरूसँग, जस्तो हामी कहिलेकाहीँ गफ गर्दाखेरि अनौपचारिक भेटघाटमा हामीले पढेको किताबको कुरा गर्छौँ, एक त्यसरी रिटर्न हुन्छ एउटा। अर्को कुरा आफूले पढेका कुरा कहिलेकाहीँ लेखिन्छ, जस्तो केही समय अगाडि सक्रिय रूपमा लेख्थेँ, अलिअलि पछि कम भयो मेरो। अनि त्यहाँ लेखिरहँदा पनि आफूले लेखेको, आफूले जान्नु एउटा कुरा भयो, आफूले जानेको कुरा अर्कोलाई बुझाउनु अर्को कुरा हो, फेरि त्यसमा अझ बढी कम्प्रिहेन्सिभ भइन्छ आफू। जस्तो जुन किताब मैले पढ्छु त्यो किताबलाई बेस मानेर मैले आर्टिकल लेखेँ भने अझ बढी मैले पढ्नुपर्छ, किनभने मैले त बुझाएको थिइनँ, नबुझ्ने हो कि पाठकले, त्यसरी रिटर्न हुन्छ अर्को कुरा। अर्को कुरा चाहिँ तपाईँ एउटै विषयवस्तुसँग सम्बन्धित दर्जनौँ किताबहरू पढ्नुहुन्छ, एकअर्कासँग रिलेटेड किताब पढ्नुहुन्छ, रिफरेन्सहरू हेर्दै अर्को थप किताबहरू खोज्नुहुन्छ भने तपाईँको ज्ञान एउटा किताबबाट अपूर्ण भएको ज्ञान अथवा अपुरो बुझाइलाई चाहिँ अरू थप किताबले बुझाइदिन्छ। किनभने ज्ञानको बृहत् क्षेत्रमा त सबैले गरेको काम सानो सानो काम त हो नि। जस्तो ह्युमन इभोल्युसन सम्बन्धमा एउटाले एउटा सानो काम गर्ला, अर्कोले अर्को सानो काम गर्ला, अर्कोले अर्को सानो काम गर्ला, यी सबै ससाना काम मिलेर एउटा ठुलो बल्की काम बनाएको हुन्छ, त्यो बुझ्ने काम हुन्छ। विषयान्तर गर्दै आज एउटा पढ्नुभयो, त्यसको 3 महिनापछि अर्को किताब पढ्न थाल्नु, फेरि अर्को भड्केर अर्को पढ्न थाल्नु भने फेरि त्यो कहीँ पनि पुगिँदैन, त्यो तपाईँलाई कुनै पनि विषयमा रुचि हुँदैन। त्यस्तो चाहिँ आख्यानको हिसाबमा गर्न सकिन्छ। आख्यानमा पनि जन्ना विभिन्न होलान्, त्यसले पनि असर नगर्ला। नत्र भने चाहिँ जस्तो हिस्ट्री पढ्नुभयो भने हिस्ट्री मात्रै पढ्दै गर्नुहोस् केही समय, त्यसले बृहत् इतिहासको एउटा खाका दिन्छ। साइन्स पढ्दै हुनुहुन्छ त्यही अनुसार पढ्नुहोस्, अनि त्यहीसँग सम्बन्धित इन्टर रिलेटेड किताबहरू पढ्न थाल्यो भने बिस्तारै त्यो ज्ञान रिटेन पनि हुन्छ। र ज्ञान रिटेन भन्ने कुरा त फेरि त्यसलाई लागू पनि गर्नु जस्तो लाग्छ क्या व्यवहारमा पनि।
हो हो।
उही हाम्रो एउटा भनाइ छ नि, काखीमा भाले च्यापेर लाल सलाम कमरेड दक्षिणकाली भाले पूजा गर्न जान लाग्यो भने जस्तो, लाल सलाम बनाएको छ भाले च्यापेर दक्षिणकाली पूजा गर्न जाने जस्तै पढाएको छ साइन्स, साइन्टिफिक एटिच्युड हुनुपर्छ भनेको छ, साइन्स लिटरेट हुनुपर्छ भनेको छ, अनि गर्ने बेला भाले पूजा गरे जस्तै हो क्या त्यो। तपाईँले त्यो कुरालाई लागू पनि गर्न सक्नु पऱ्यो नि, व्यवहारिक प्र्याक्टिकली अगाडि जानु पऱ्यो, त्यो कुराले पर्खेल्नु पऱ्यो, हो कि होइन भन्ने कुरा सोध्नु पऱ्यो आफूले।
प्र्याक्टिकल्ली अगाडि बढ्नु
7वटा बार हुन्छ भनेर चाहिँ मङ्गलबार हिँड्यो भने तेरो घरमा क्षति हुन्छ भनेर पत्याएर बसेको छ। अब 7वटा बार किन हुन्छ भन्ने कुराको हिस्ट्री खोज्दै जाने भने त होइन, त्यसरी होइन। 7वटा त आर्बिचरी कुरा रहेछ, आर्बिचरी कुरा रहेछ यो त। 7वटा भिजिबल प्लानेट हेभेनली बडिज देख्थेँ, त्यसैको आधारमा बार निर्धारण भयो। 9 देख्थ्यो भने 9 बनाउँथ्यो होला, अर्को बार हुन्थ्यो होला। त्यसरी सोच्न नसक्नु भने पढ्नु फेरि कुनै तुक हुँदैन, फेरि त्यो नितान्त बौद्धिक विलास मात्रै हुन्छ।
हो।
तपाईँले पढेको कुरालाई व्यवहारिक जीवनमा पनि लागू गर्न सक्नुभयो भने, कसैले गरेको कुरालाई खण्डन गर्न सक्नुभयो भने रिटर्न यसै गरी हुने हो। घरमा आफ्नो साना नानीहरूलाई पढ्ने वातावरण दिनुभयो भने, आफूभन्दा जुनियर भाइ बहिनी छन् भने ओहो यस्तो पो हो त भन्न सक्दिनु भयो भने रिटर्न हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मुख्य चाहिँ तपाईँको पढ्ने कुरा चाहिँ तपाईँ सूचना सङ्कलन गर्नको लागि पढ्नुहुन्छ कि ज्ञान निर्माण गर्न पढ्नुहुन्छ भन्ने कुराले नै तपाईँ चाहिँ त्यो कस्तो खालको अध्ययन गर्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ होइन। सूचना मात्रै सङ्कलन गर्नको लागि तपाईँले पढ्नुभयो, what the information I can get from that book भनेर पढ्नुभयो भने चाहिँ अघि विकास सरले भन्नुभएको जस्तै तपाईँ पढ्नु भएको छ, एकदमै तपाईँको चाहिँ रिलेटिभिटी पढिराख्नु भएको छ अथवा तपाईँको चाहिँ अर्को चाहिँ साइन्स, हार्ड साइन्सहरू अरू केही पढिराख्नु भएको छ होइन, तर तपाईँ चाहिँ भाले च्यापेर दक्षिणकाली जानुहुन्छ। तपाईँ ज्ञान निर्माण गर्नुभएको छ भने तपाईँले आफैलाई पनि त्यो ज्ञान आफूले प्राप्त गरेको ज्ञानसँग एकाकार गरेर अगाडि बढाउन, आफूलाई रूपान्तरण गर्दै अगाडि बढाउने काम गर्नुहुन्छ। It's depend on what you.
Information रिटेन्सनको लागि के गर्नुहुन्छ बुक पढ्दाखेरि? नोट्सहरू बनाउनुहुन्छ यताउता कि?
म नोट्स बनाउँछु सामान्यतया, अनि कहिलेकाहीँ आफूले लेख्ने कि कस्तो पनि हुन्छ भने अब आफैले जानेका कुरालाई सम्प्रेषण गर्नुपर्छ भन्ने लागेरै किताबको काम गर्न थालेको हामीले पनि, उहाँले पनि गर्दै हुनुहुन्छ, मैले पनि मानव विकासका चरणहरू, विभिन्न मोडहरू, टर्निङ पोइन्टहरू भन्छ नि, भनौँ न मस्तिष्कको विकास, त्यसपछि बाइपेडलिजम, त्यसपछि कृषि क्रान्ति, औद्योगिक क्रान्ति, यस्ता विभिन्न मोडहरूलाई सङ्कलन गरेर एउटा किताबको तयारी गर्दैछु। भनेको मैले पढेका किताबहरू, कुराहरू ज्ञान रिटेन्सनको क्रममा त्यहीमा प्रयोग हुने हुनाले त्यो रिटेन हुन्छ जस्तो लाग्छ मलाई।
हो।
नत्र भने पछिल्लो समय त केही समय आर्टिकल लेखनमै पनि सक्रिय भएको हुनाले त्यसरी रिटेन गर्ने हो। अरू कुरा त यस्तै सामाजिक साथीभाइहरूको विमर्शमा कहिलेकाहीँ कुरा गर्ने, जस्तो हामी एउटै समूहका साथीहरूको बिच, जस्तो भोगीजीहरूसँग यस्तो किताब पाएँ नि मैले, यहाँ यस्तो यस्तो लेखेको छ भने चाहिँ उसले ओइ हो र भनेर मलाई पनि मगाइदियो भन्छ, यसरी गर्छौँ हामी चाहिँ रिटर्न।
तपाईँको केसमा के?
उहाँले विकासजीले चाहिँ उहाँ पूर्व चाहिँ मेचीतिर बस्नुहुन्थ्यो, हामीलाई चाहिँ त्यो उत्तराखण्डको होइन
हो, गजेटियर, हिमालयन गजेटियर,
हिमालयन गजेटरी भन्ने त्यो किताब एकदमै महँगो किताब, एटकिन्सनको, एजे एटकिन्सन होइन।
एटकिन्सनको हो,
त्यो किताब चाहिँ तपाईँको एउटै किताब यति मोटो छ है, त्यो 3 भोल्युम, त्यो 3 भोल्युमको किताब भोगीजीलाई ल्याइदिनु भयो तपाईँले, मलाई ल्याइदिनु भयो, भोगीजीलाई ल्याइदिनु।
3 भोल्युम छ, भोलि ल्याइदिएछु मैले।
हामी चाहिँ कहिलेकाहीँ के हुन्छ नि त्यो खालको सामग्री यो चाहिँ मेरो यो साथीलाई काम लाग्छ भन्यो भने अनि त्यस्तो चाहिँ अब तपाईँको भनौँ न त्यो किताब महँगो छ, अब मूल्य अहिले यहाँ नभनौँ होइन, गिफ्ट पाएर गिफ्टको त मूल्य भन्नु भएन नि त, तर त्यो महँगो छ। तर हामी आफ्नो निश्चित आय हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ के गर्छौँ भने यो साथीलाई चाहिन्छ भन्ने भयो भने, कलेक्सनमै चाहिन्छ भन्यो भने त्यो सेयर गर्ने, त्यस्तो पनि हाम्रो एकदमै न्यारो सर्कल छ, एकदमै सानो सर्कल छ यो हाम्रो लेखपढ गर्ने।
सेयरिङ गर्छ सानो
हामी किनभने स्पेसिफिक विषयमा रुचि राख्नेहरूको चाहिँ, तर त्यही बिचमा पनि हामीले कोसिस गर्छौँ। जस्तो पढ्यो भने कुनै विषय पढ्यो भने म विकासजीलाई सोध्छु यो भनेको के हो भने, कहिलेकाहीँ हामी भेटघाट भयो, अनौपचारिक कुराकानी भयो भने तपाईँले के पढिराख्नु भएको छ अथवा यो किताब मैले पढेँ मलाई यस्तो लाग्यो भन्ने खालको सेयरिङ पनि गर्छौँ। यस्तो चाहिँ फेरि हामीले यो कल्चरै हो, अनि यस्तो पनि गर्दै जानुपर्छ। साथीहरूको सर्कल बनाउने अनि त्यो डिस्कसन गर्दै जाने,
हो।
हो।
त्यसले सम्झनलाई पनि सजिलो बनाउँछ। बुझाइको अघि दीक्षाजीले भन्नुभएको थियो, सुशान्तजीले कसरी बुझिराख्नु भएको छ, विकासजीले कसरी बुझिराख्नु भएको छ, दीक्षाजीले कसरी बुझिराख्नु भएको छ भन्ने एउटा पर्सपेक्टिभ भयो भने अनि I can make idea, त्यो पनि गर्नुपर्छ।
तपाईँको केसमा के छ इन्फर्मेसन रिटेन्सन?
इन्फर्मेसन रिटेन्सन को कुरा गर्नु पर्दाखेरि चाहिँ I think like it depends पनि, किनभने फिक्सनमा it's more about feelings for me के, like how it made me feel भन्ने कुरा पनि हुन्छ। तर of course it also makes knowledge त त्यसले पनि दिइरहिरहेको हुन्छ। बट then information रिटेन्सनको कुरामा चाहिँ अब जस्तै थेरीहरू पढ्यो भने चाहिँ I do tend to बुकमा नकोर्ने भएकोले मैले अघि पनि भनिसकेँ, त्यो एउटा पेपरमा चाहिँ यो पेज नम्बरमा यो यस्तो भनेर चाहिँ लेख्ने हुन्छ। अर चाहिँ if I really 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 like the book, love the book, I do go on like social media and rant about it के।
ए त्यो पनि राम्रो हो।
अनि it like त्यो त सोसियल मिडियामा त it does get in like archive हुन्छ।
archive भएर बस्छ।
Or I also do, I have done plenty of like reading सर्कल्सहरू पनि। अब जस्तै मैले कुनै आर्टिकल पढेँ and so I like it, अनि if it also कुनै अर्गनाइजेसनको थिमसँग मिल्ने भयो चाहिँ I do like do reading circles। अनि त्यो गर्दाखेरि चाहिँ अफकोर्स लाइक मेरो आफ्नै अन्डरस्ट्यान्डिङ अफ त्यो रिडिङ त हुन्छ, तर अरूहरूको पनि हुँदाखेरि चाहिँ I think like it also makes it memorable for me चाहिँ।